थुप्रै विद्यालय र थुप्रै ठाउँमा यो कार्यक्रम गरी भर्खर सम्पन्न गरेका छौँ। जुन विषय म विगतका वर्षदेखि भन्दै गर्दा आज उठान भएको छ, म यो मन्तव्यभन्दा पनि यसका अघि नै हाम्रो इन्सपेक्टर साहबले भनिसक्नु भएको छ, सुधार र सुझावको कुरा मात्रै राख्नुपर्ने भएको हुनाले सर्वप्रथम हाम्रो समाजमा आफ्नो दायित्व, आफ्नो निर्वाह, आफूले गर्नुपर्ने काम कोही पनि लिन नचाहेको पनि एउटा एकदम महत्त्वपूर्ण पक्ष हो। सबै दोष अरूले मात्रै थुपार्ने काम भएको हुनाले एउटा महत्त्वपूर्ण कुरा छ। म यो दुर्घटना हुँदै गर्दा अघि डाटा जुन 500को यो चौमासिकमा भन्दै गर्दा मलाई लाग्छ त्यो 500 दुर्घटना हुने व्यक्तिमध्ये धेरै पर्सेन्टेज त्यहाँको बच्चा नानी बाबुहरू जुन कक्षा 8देखि लिएर कक्षा 12सम्मका त्यहाँ बच्चा र विद्यार्थीहरू जुन त्यो समावेश डाटामा हो। त्यसैलाई तथ्य लिएर म गत वर्षदेखि यो वर्षमा लगभग यो पालिकामा सम्पूर्ण मावि कक्षा 8देखि लिएर 12सम्म कक्षामा हामी लागु औषध र ट्राफिक दुईटै कार्यक्रम सँगसँगै हामी गर्दै आएका थियौँ। तर यसमा के छ भन्दाखेरि मैले स्थानीय सरकारका पनि प्रमुखहरू यहाँ हुनुहुन्छ, म के भन्न चाहन्छु भन्दाखेरि स्थानीय तहमा शिक्षामा यसको राख्ने अधिकार स्थानीय तहको भएको हुनाले पहिलो एजेन्डा यसमा र पहिलो सुझाव भन्नुपर्दा स्थानीय तहमा प्रत्येक विद्यालयमा एउटा कमसेकम हप्ताको एउटा घन्टी स्थानीय इलाका प्रहरी कार्यालय वा ट्राफिकसँग समन्वय गरेर प्रत्येक विद्यालयमा यदि एउटा यो कक्षा सञ्चालन भयो भने सबभन्दा पहिला बढी हुने दुर्घटना जुन नानी बाबुहरूमा छ त्यहाँ शिक्षा दिनु जरुरी छ। जुन हाम्रो इलाका प्रमुखका प्रमुखजीले भन्नुभयो ट्रिपल ईको कुरामा जबसम्म एजुकेसन हुँदैन तबसम्म सङ्केत भाषण गफले केही पनि हुनेवाला छैन। त्यसैले पहिला एजुकेटेड गर्नु अति जरुरी छ। दोस्रो कुरा, हामी यहाँ तिनवटा ईको कुरा गर्दै गर्दा स्थानीय तहहरूमा र स्थानीय सरकारहरूसँग समन्वय गरेर जुन यो सडकहरूको कुरा छ, ट्राफिक व्यवस्थापनको कुरा छ, गाडीको व्यवस्थापनको कुरा छ, जथाभावी जुन पार्किङ छ, अहिले लाहानकै अवस्था हेर्दै गर्दा तपाईँ चोकमै गएर अनुगमन गर्दै गर्दा त्यहाँको जुन व्यवस्थापन छ अति नै फोहोर किसिमका अव्यवस्थित छ। त्यसलाई ट्राफिक व्यवस्थापन गर्नुभन्दा त्यो रिक्सा गाडीदेखि जताततै जुन व्यवस्थापन छ त्यसलाई रोक्नु अति जरुरी छ। त्यसै गरी सबै तहबाट एउटा ट्राफिकले एउटा सिधो कार्यले गर्दै गर्दा यो न्यूनीकरण हुँदैन। आफ्नो जिम्मेवारी आफ्नो पक्षबाट सबल भयो भने, सबैले आफ्नो भूमिका निर्वाह गर्यो भने, जबसम्म सबै अभिभावकले आफ्नो भूमिका निर्वाह गर्दैन त्यसैले तबसम्म यो न्यूनीकरण गर्नमा धेरै कठिनाइ हुन्छ। विगतका।